आमाको नाममा नागरिकता दिन त हामी सकिरहेका छैनौँ, जो त्यो कानुनले संविधानले व्यवस्था गरिसक्यो होइन, त्यो हामी सकिरहेका छैनौँ। त्यो के रहेछ भन्नुहुन्छ भने हाम्रो सामाजिक चेतना र राजनीतिक अधिकार प्राप्तिका कुराहरूमा केही अन्तर्विरोध छन्। नेपालका यस्ता कथावस्तुहरू छन् जुन कुरा समयक्रममा रूपान्तरण हुन, त्यसलाई परिवर्तन गर्न जरुरी छ र त्यही प्रयत्नस्वरूप यो फिल्म बनाइएको रहेछ। र त्यसमा एउटा कथावस्तुका हिसाबले पनि र अब कलाकारहरूका हिसाबले पनि अब फिल्ममा पहिलोपटक खेल्नु भएको छ र उहाँहरू नेपाली चलचित्रको दुनियाँमा होइन पहिलोपटक आउनु भएको छ। उहाँहरूको एकदम उज्जवल भविष्यको कामना गर्छु। राम्रो छ कथा हिसाबले यस्ता खालका कथाहरू, यस्ता खालका विकृति विसङ्गतिका विषयहरू ल्याउन जरुरी छ। अब देशमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक अवस्थामा हामी छौँ, व्यवस्थामा छौँ। हामीले भनिराखेका छौँ व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर भनिराखेका छौँ। त्यो अवस्था भनेको आर्थिक अवस्था मात्रै होइन, यो हाम्रो सामाजिक अवस्था पनि हो, सांस्कृतिक अवस्था पनि हो। यी सबै अवस्थाहरू बदलिन जरुरी छ। यस्तै खालका प्रयत्नबाट, अहिलेका यस्तै युवाहरूले गर्ने यो प्रयत्नबाट यो सम्भव छ भन्ने लाग्छ मलाई। त्यस अर्थमा मैले फिल्म राम्रो मानेको छु। सबैले एकपटक हेर्न आग्रह पनि गर्न चाहन्छु।
त्यो फिल्ममा कथावस्तु छ नि, जुन कथा, त्यसमा तपाईँले मन छुने जुन भाग छ होइन, के कुराले चाहिँ मन छुयो?
माननीयज्यू, जस्तै उसलाई
होइन, मलाई चाहिँ त्यसमा सबैभन्दा कस्तो लाग्यो भने जुन बहुपति प्रथाको विरुद्धमा जुन कलाकार उठ्नुभयो होइन, त्यसलाई तोड्न खोज्नुभयो, तोड्नुभयो र एउटा एकनिष्ठता जुन हाम्रो पारिवारिक एकनिष्ठता छ, एकनिष्ठताको पक्षमा उभिनुभयो, त्यसका निम्ति विद्रोह गर्नुभयो, त्यहीँनिरको सिनले म अलिक बढी प्रभावित पनि भएँ।
माननीयज्यू, कर्णालीको भूगोल र कर्णालीको जीवनशैलीलाई चाहिँ कति नजिकबाट यसबाट निहाल्न पाउनुभयो?
होइन, कर्णालीको जीवन, कर्णालीको अवस्था हामीले थाहा पाएकै विषय हो, देखेका छौँ, भोगेका छौँ, थाहा पाएका पनि छौँ। र यसमा पनि फेरि त्यहाँको दुःख कष्ट अप्ठ्यारो, त्यहाँको जीवनशैली, कतिपय त मौलिक परम्परा राम्रा पनि छन् होइन, त्यहाँको अब खानपान खाद्य संस्कृतिका कुराहरू छन्, ती कुराहरू राम्रा पनि छन् भने कैयन कुरा विकृति विसङ्गतिका कुराहरू पनि छन्। अब अलि हामीले अरू पनि देखेका छौँ होइन, एउटा छाउ गोठको समस्याहरू, छाउपडी प्रथा पनि त्यहाँ छ, त्यसपछि झुमा प्रथा पनि त्यहाँ छ पश्चिम नेपालमा हेर्दाखेरिमा र कर्णालीमा आउँदाखेरिमा अहिले यो बहुपति प्रथाको कुराहरू जुन तोड्न खोजिएको छ, यसमा पनि अब त्यहाँको जनजीवनसँग मेल खाएर त्यहाँकै भाषा शैली सिकेर होइन, त्यहाँ जसरी एउटा मेहनत र पहल गर्नुभएको छ, त्यसले एउटा जीवन्तता प्रस्तुत पनि गरेको छ। र त्यहाँको जीवनशैली त फेरि कष्टकर छ नै, तर त्यो बदलिँदैछ, बदलिनुपर्छ र अहिले पछिल्लो समयमा बदलिने क्रम जारी पनि छ।
कैयौँ प्रथाको कुरा उठाउनु भयो नि हजुरले, यी प्रथामै केन्द्रित रहेर हुँदाखेरि हामी कानुनी तथा संवैधानिक तौरबाट चाहिँ प्रथा अन्त्यको कुरा गर्छौँ, तर स्वयं जो मान्दै रहेका छन्, उनीहरूले स्वीकारेका छन्, उनीहरूले चाहिँ हाम्रो संस्कार हो, संस्कृति हो भन्छन् नि, यो बिचमा यो अप्ठ्यारो छ नि। नै यो म त पटक पटक ठाउँमा भन्दै पनि आएको छु होइन, हामीले गरेको संवैधानिक व्यवस्था, हामीले गरेको कानुनी व्यवस्था र हामीले भोगेको अवस्था, यो बिचमा अन्तर्विरोध छ। अनि किन भन्नुहुन्छ भने तपाईँ एउटा यो विषयवस्तुका हिसाबले पनि भयो, अरू त अरू विषयवस्तु पनि होइन, हामीले लैङ्गिक समानताका कुरा गरिरहेका छौँ संविधानमा होइन, मौलिक हकमा त्यो व्यवस्था गरेका छौँ। अरू कुरा छोडिदिउँ हामीले, अब सामान्यतया आमाको नाममा नागरिकता दिन त हामी सकिरहेका छैनौँ, जो त्यो कानुनले संविधानले व्यवस्था गरिसक्यो होइन, त्यो हामी सकिरहेका छैनौँ। त्यो के रहेछ भन्नुहुन्छ भने हाम्रो सामाजिक चेतना र राजनीतिक अधिकार प्राप्तिका कुराहरूमा केही अन्तर्विरोध छन्। हामी कहाँनिर चुकेका छौँ र कहाँनिर हाम्रो मिस भएको छ भने हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, संविधानमा लेख्यौँ, कानुनमा लेख्यौँ, तर त्यो कानुन र संविधानमा लेखेको कुरा जब व्यवहारमा लागू हुँदैन त्यो खोक्रो कागज हुँदो रहेछ। अनि त्यस कारणले के हो त भन्दा व्यवहारमा लागू गर्ने कसरी भन्दाखेरि मान्छेमा व्यापक अवेरनेस लिएर जानुपर्छ र उहाँहरूको मन मस्तिष्क जित्न सक्नुपर्छ। अनि एकातिर नेपालमा राष्ट्रपति महिला हुने व्यवस्था हुने, अर्कोतिर के हुने भन्दाखेरि आफ्नै आमालाई बोक्सीको आरोपमा फोहोर खुवाउने पनि त हामीसँगै दिमाग छ नि त। त्यसकारण के हो त भन्दाखेरि यो दिमाग बदल्ने कुरा भने राष्ट्रिय अभियान जरुरी छ। त्यसका निम्ति सरकार त एकदम जिम्मेवार हुँदै हो, त्यो सरकार
कृष्ण दाइलाई बोलाउनु
मात्रै होइन र अरू पनि होइन, अरू हामी जस्तो अहिले हामी यो कलाकारिताका माध्यमबाट यो विषयहरू हामीले लिएर आयौँ होइन, त्यसै गरेर मिडियाका माध्यमबाट अरू धेरै विषयवस्तुबाट पनि यो अवेरनेसका कुराहरूलाई हामीले अगाडि बढाउन जरुरी छ भन्ने मलाई लाग्छ।
न। दाइ आउनु न, आउनु न,
र यो अहिले जुन एउटा प्रयत्न गर्नुभएको छ यो फिल्मको माध्यमबाट, यस्ता खालका फिल्महरू, यस्ता खालका कलाकारिताका क्षेत्रबाट र मिडियाबाट पनि सन्देश सम्प्रेषण गरेर त्यति मात्रै होइन, राजनीतिक दलहरूले पनि आफ्ना कार्यक्रमहरू त्यो खालले बनाएर महिला सङ्गठनहरू छन्, अरू छन्, सबैले पनि हामीले यो जरुरी छ, यो गर्न सकेनौँ भने संविधानमा लेखेको कुरा, कानुनमा लेखेको कुरा त्यो लिखितमा मात्रै रहन्छ।
आउनु न दाइ।
त्यसकारण व्यवहारमा कार्यान्वयन भन्ने कुरा नै मुख्य कुरा हो। त्यसका लागि विभिन्न आयामहरू छन्, ती आयामहरूको प्रयोग हामीले गर्नुपर्छ।
अभिनयको हिसाबमा चाहिँ तपाईँलाई कुन पात्र चाहिँ बढी मन पर्यो?
चलचित्रको
अब त्यस्तो त्यो एउटा पात्रमा फोकस नहोला, मलाई सबै पात्र मन पर्यो। अब यसमा पनि के छ भने ऋषि भाइले अब म सञ्चार मन्त्रालयमा हुँदैखेरि उहाँले मैले यो प्रयत्न गरिरहेको छु, म एउटा पश्चिम नेपालको खास गरेर कर्णालीको त्यहाँको कथाको विषयवस्तु जो त्यहाँ एउटा विकृति विसङ्गति छ जसलाई परिवर्तन गर्नुपर्ने जरुरी छ, त्यस्तै कथामा आधारित बनाएर म फिल्म लेख्दैछु, त्यो प्रयत्न गरिरहेको छु भन्नुभएको थियो। र त्यसमा अहिले आउँदाखेरि सबै नयाँ कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, म उहाँहरू सबैको भूमिकाबाट नायिका पनि एकदमै नयाँ हुनुहुन्छ, उहाँलाई त मैले अघि कङ्ग्रेचुलेसन भनी पनि सकेँ।
नयाँ नायिका पनि हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि उहाँको अभिनय राम्रो छ, मैले देखेको, उहाँ विकास गर्न सक्नुहुन्छ भन्ने नै मैले देखेँ। एउटा क्षमता अन्तर्निहित छ, त्यो क्षमता प्रदर्शन हुने अवसर पाउनुपर्छ। र हामीले देखेका छौँ नि त अहिले होइन, संसद आदि जतासुकै आउँदाखेरिमा एकदमै भुइँ मान्छेहरूले पनि अवसर पायो भने एकदमै आफूलाई विकास गरेर गएका छन्। त्यसकारण उहाँको एउटा निम्ति यो एउटा अवसरको खुड्किलो हुनेछ र यसका निम्ति अगाडि बढ्ने कोसिस गर्नुहुनेछ।
त्यसो भए यतिका चलचित्रहरू, यस्ता चलचित्रहरू बन्नुपर्छ।
धन्यवाद। नै बन्नुपर्छ। हाम्रो त हाम्रो नेपाली जनजीवनसँग आधारित रहेर हाम्रा कुप्रथा कुसंस्कारहरूका विरुद्धमा जाने गरेर सचेतना फैलाउने गरेर चलचित्रको माध्यम भने असाध्यै प्रभावकारी माध्यम हो कि हामीले एक घन्टा उभिएर भाषण गरेर भन्दा होइन, कतै आर्टिकल लेखेर कसैले पढेर मात्रै भन्दा यो के रहेछ भन्नुहुन्छ भने यसले मान्छेको दिल दिमाग परिवर्तन गर्ने सामर्थ्य राख्छ चलचित्रको माध्यममा, त्यस्तो माध्यम पनि हो। त्यसकारण चलचित्रको माध्यम एउटा सचेतनाका निम्ति पनि असाध्यै धेरै प्रभावकारी माध्यम भएको हुनाले हामीले त अब सञ्चार मन्त्रालयमा हुँदाखेरिमा म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु, हामीले विभिन्न घटना पात्र प्रवृत्तिका विषयमा होइन, यो जहाँ यी पनि पर्छन् क्या, सामाजिक रूपान्तरणका विषयमा चलचित्र बनाउनेहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ भनेर के बजेट पनि व्यवस्था गरेका थियौँ हामीले त्यही बेलामा होइन। त्यसकारण त्यस्तो राज्यले यस्ता खालका चलचित्रहरू बनाउने व्यक्ति पात्र प्रवृत्ति घटना परिवेश सबै कुरालाई प्रोत्साहित गर्नको निम्ति बजेटिङको पनि व्यवस्था गर्नुपर्छ भनेर हामीले सानो सुरुवात गरेका थियौँ, त्यसलाई बढाएर जानुपर्छ भन्ने लाग्छ। र यसका लागि त अझ अरू पनि ऐतिहासिक पात्रहरू छन्, प्रवृत्तिहरू छन्, घटनाहरू छन्, ती घटनामा चलचित्र बन्नुपर्छ भन्ने लाग्छ मलाई।
माननीयज्यू, अन्तिममा जाँदा जाँदै हजुरलाई फिल्म हलतिर हामी कमै मात्रामा देख्छौँ होइन, द्रौपदीले चाहिँ हजुरलाई के गरी टाढो हजुरलाई?
होइन, म त एउटा त यसमा त यो कथावस्तु पहिले त्यति अब मोटामोटी थाहा भए पनि सबै थाहा थिएन होइन। एउटा त मेरो उहाँहरूसँग ऋषिजीहरूसँग एउटा एट्याचमेन्ट र मन्त्रालयमा बस्दा काम गर्दा उहाँले कोसिस गर्नुभएको थियो, मेहनत गर्नुभएको थियो, उहाँहरूलाई प्रोत्साहित गर्नुपर्छ भनेर पनि म आएँ अनि उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो। र म त्यति धेरै अब तपाईँले भन्नुभएको छ ठिकै कुरा हो, त्यति धेरै फिल्म हलमा जाने फिल्म हेर्न एउटा त अलि त्यति धेरै भ्याइँदा पनि भ्याइँदैन होइन, समय म्यानेज गर्न त्यति धेरै सकिँदा पनि सकिँदैन। त्यही पनि अब राम्रो फिल्म लागेको बेलामा खास गरेर नेपाली चलचित्रहरूमा म बेला बेलामा जाने पनि गरेको छु, त्यस्तो जाँदै नजाने पनि होइन, जाने पनि गरेको छु। तर अब अहिले यहाँ चाहिँ मैले एउटा त उहाँहरूको सम्बन्धको कारणले, अर्को चाहिँ कर्णालीको विषयवस्तुमा आधारित छ, त्यहाँको कुसंस्कार र कुरीतिमा आधारित छ र त्यसका विरुद्धमा विद्रोह बोलिएको छ भन्नेसम्म मैले थाहा पाएको थिएँ, त्यही हिसाबले म यहाँ आएको।
तपाईँलाई चलचित्र हेरेपछि चलचित्रले दिने सन्देशलाई नीतिगत प्रक्रियामा कहाँ कहाँ कति प्रयोग गर्न सकिने के छ त्यसको सम्भावना?
होइन, मैले अघि पनि भने यस्ता खालका फिल्महरूलाई राज्यले प्रोत्साहित गर्नुपर्छ, फिल्म बनाउनेलाई, फिल्म प्रदर्शन गर्नेलाई गर्नुपर्छ भनेर भने। र उहाँहरूले ल्याउनु भएको जुन विषयवस्तु, त्यो विषयवस्तु आफैमा धेरै राम्रो विषयवस्तु छ कि त्यसमा कलाकारिताको हिसाबले कहाँनिर कति मिल्यो मिलेन भन्ने कुरा त्यो जानकारले भन्ने विषय हो जस्तो लाग्छ मलाई। हामी त्यति धेरै जानकारी राख्दैनौँ त्यो विषयमा होइन, तर पनि के त भने उहाँहरू सिक्दै हुनुहुन्छ, सुरुवातमा हुनुहुन्छ, त्यसकारण उहाँहरूलाई प्रोत्साहन गर्न पनि जरुरी छ। र यहाँ जुन यो जसरी एउटा मैले अघि सुरुमा पनि भने, जसरी एउटा विकृतिलाई तोडेर विद्रोह बोल्ने नायिकाले काम गरेन्, त्यही सिन नै मलाई धेरै मन पर्यो।
जस्तै उहाँले अन्तिम भनिसक्नुभयो, अन्तिममा म पनि एउटा प्रश्न राखिहालेँ तपाईँ। जस्तै माननीयज्यू, तपाईँ जस्तै यो गणतन्त्र नेपालमा बसिरहँदाखेरि यो सहरको जुन विकासका कुराहरू गर्दाखेरि हामी यो विकसित ठाउँमा बसिरहँदाखेरि त्यो दूर दराजमा बसेका जुन अहिले पनि यस्तै रहेछ भनेर तपाईँले फिल्ममा देखिरहँदाखेरि तपाईँलाई चाहिँ लागेन कि फेरि पनि अझै पनि केही गर्नु छ अथवा समाज परिवर्तन अझै भएको छैन जस्तो महसुस गर्नुभयो?
त्यो त छ, महसुस किन नहुने, त्यसो भएर त हामीले देशको विकास भने सन्तुलित विकास हुनुपर्छ भन्छौँ नि त, समावेशी विकास हुनुपर्छ भन्छौँ। त्यो भने के हो भने कम विकसित भएका ठाउँहरूलाई अलिक बढी बजेट व्यवस्था गरेर त्यसलाई विकसित बनाउने, अब बढी विकास भएका ठाउँलाई त्यसलाई अलिक माथिल्लो स्तरमा उठाउने भन्दाखेरिमा अहिले हाम्रो विकास नीति असन्तुलित छ क्या होइन। हामी जहाँ विकास छ त्यहीँ विकास खनाउँछौँ, जहाँ विकास छैन त्यहाँ विकास गर्दैनौँ हो।
जसको पहुँच पुग्यो त्यसैमा बजेट धेरै खनाइदिने।
अनि पहुँचका आधारमा विकास हुने यस्ता खालका छन्। निर्वाचन क्षेत्र केन्द्रित हुने होइन, देशको प्रधानमन्त्री बन्छ, अर्थमन्त्री बन्छ, एउटा निर्वाचन क्षेत्रको नेता जस्तो भइदिने होइन, यस्तै यस्तै कुराले गर्दाखेरि नै हामीले के भनेका हौँ भने अब हामी अहिले छलफल पनि गरिरहेका छौँ, अहिले एउटा विषय बाहिर बोली पनि रहेका छौँ। वास्तवमा एकजना व्यक्ति एउटा निर्वाचन क्षेत्र दुईपटकभन्दा धेरै चुनाव नलड्ने व्यवस्था गर्न पाए नै हुन्थ्यो भनेर हामी भनेका छौँ क्या। किनभने त्यस्ता अलिक प्रभावशाली व्यक्तिहरू या त देशले नीतिमै सन्तुलित विकासको नीति खोज्नु पर्यो, त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्नु पर्यो। अहिले हाम्रो जुन शासकीय स्वरूप छ यसले छिटो छिटो सरकार परिवर्तन भइरहेको छ, अनि त्यसले गर्दाखेरि के छ भन्दाखेरि आफ्नो ठाउँ आफ्नो क्षेत्र गर्दा गर्दै त एउटा ठुलो देशको प्रधानमन्त्री, देशको नेता त ओडाको नेता होला जस्तो जुन अवस्था बनिएको छ नि, यसलाई हटाउनुको निम्ति पनि यसलाई अन्त्य गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र यसका निम्ति विभिन्न उपाय हुन्छन्, हाम्रा संवैधानिक उपाय खोज्न सकिन्छ, कानुनी उपाय खोज्न सकिन्छ र सबभन्दा ठुलो कुरा त विवेकको कुरा हो कि होइन, विवेक प्रयोग गर्नु पर्यो। विवेक प्रयोग गरेर जाँदाखेरिमा कर्णालीमा पनि धेरै गर्न बाँकी छ, सुदूरपश्चिममा धेरै गर्न बाँकी छ। म आफै पनि त्यति धेरै सम्पन्नशाली ठाउँबाट आएको होइन, मेरै ठाउँ धेरै गर्न बाँकी छ होइन। त्यस कारणले गर्दाखेरिमा हामीले धेरै गर्न बाँकी छ भन्ने कुरा थाहा थियो, थाहा छ र अहिले यसले पनि त्यो देखाउन खोजेको छ फिल्मका माध्यमबाट पनि। त्यो त एकदमै अब तपाईँले भनेको कुरा एकदमै ठिक कुरा नै हो।